कविताको शीर्षक बिर्खे दमाईको आवाज। बिर्खे दमाईको आवाज। विरोधको भाषा बोल्न नजान्ने म बिर्खे दमाई। विरोधको भाषा बोल्न नजान्ने म बिर्खे दमाई आज हजुर सामु मेरो बाध्यताको भाषा बोल्न आएको छु। मलाई थाहा छ तपाईँ सबै सबै बुझ्नुहुन्छ। महाशय, आफ्नै परिवेशको इतिहासमा आधुनिकताको फेरो समाएर उक्लिनु भएको तपाईँ भनिदिनुहोस् न, मैले टेकेको पाइतलाका डोबहरूले कसरी तपाईँको आँगनको ईश्वर खलबलिन सक्छ? भनिदिनुहोस् न, मेरी श्रीमतीले गर्भभित्र हुर्काउँदै गरेको शिशु कसरी जन्मिन नपाउँदै अलक्षिणाको नामले चिनिनुपर्छ? कसरी मेरी बहिनीले पँधेरोको पानी उघाउनु अगावै पुरै मुहानै जुठो पर्न सक्छ? भनिदिनुहोस् न महाशय, तपाईँ त सबै सबै बुझ्ने मान्छे। सपनाहरू आफ्नै आयुको हत्केलाबाट फुत्किएपछि जिन्दगीको किताबबाट भोगाइका अक्षरहरू किन मेटिँदै मेटिँदै जान्छ? किन विभेदको रातमा बाध्यताको बिस्कुन सुक्दै सुक्दै जान्छ? महाशय, आँखाबाट खसेको आँसुले सधैँ दुःखको भाषा मात्र बोल्दैन रहेछ। आँखाबाट खसेको आँसुले सधैँ दुःखको भाषा मात्र बोल्दैन रहेछ, जसरी तपाईँको आँखाले सधैँ खुसीको भाषा मात्र बोल्छ। मेरो विवशताले ओठबाट निस्किएको मुस्कानले सधैँ खुसीको सङ्केत मात्र दिँदैन रहेछ, जसरी तपाईँको ओठले हर्षको मुस्कान मात्र दिन्छ। मेरो बनावटीले यस्तै यस्तै अनेकौं व्यथाहरू छन् म जस्तै हजारौं बिर्खीहरूको। यस्तै यस्तै अनेकौं व्यथाहरू छन् म जस्तै हजारौं बिर्खेहरूको, जसले आफ्नै स्वाभिमान, जसले तपाईँलाई तपाईँ जस्तै बनाउन आफै मेटिन बाध्य छन्। हजुर, मलाई विरोधको भाषा कहिल्यै बोल्न आएन, तर आज आफ्नै अस्तित्वको धरातलमा उभिएर हजुरलाई भन्न चाहन्छु कि मान्ने छैन मेरो इमानले तपाईँको सभ्यताको खाडलमा आँसुको लास बनेर पुरिन। उसो त मेरो स्वभावले तपाईँ दमन विरुद्धको तरबार उठाएको देख्नुहुन्छ भने हो म एउटा योद्धा पनि हो। मेरो जिज्ञासाहरूले परिवर्तनको आगो बलिरहेको देख्नुहुन्छ भने हो म एउटा क्रान्तिकारी पनि हो। लाग्दैन तपाईँलाई? लाग्दैन तपाईँलाई? अब बदलिनुपर्छ पल पलमा मान्छेकै विभेदले बिथोल्ने सपनाहरूको आकार। यहाँ परिवर्तनको पर्खाइमा म जस्तै कैयौँ बिर्खेहरू भोगाइको चिहानमा आफ्नै आयु मृत्युलाई सुम्पिएका छन्। भनिदिनुहोस् न महाशय, तपाईँ त सबै सबै बुझ्ने मान्छे। भनिदिनुहोस् न महाशय, तपाईँ त सबै सबै बुझ्ने मान्छे। फेरि तपाईँले समानताको भाषा बुझ्न अझै कतिवटा मृत्यु पर्खिनुहुन्छ? फेरि तपाईँले समानताको भाषा बुझ्न अझै कतिवटा मृत्यु पर्खिनुहुन्छ? धन्यवाद।